सेवन दिवा र हाम्रो गणेश हाङखिम राई दिवाले चाहिँ है यहाँ हाम्रो भाइलाई अलिकति जेन्डिस भएको कारणले गर्दा चाहिँ यहाँ जेन्डिस झारिदिनु आउनुभएको छ र धेरैजनालाई दिवाले चाहिँ जाति बनाइसक्नु भएको छ।
सेवन हे नाति।
र यहाँ अब तेल रिफाइन तेलले चाहिँ रिफाइन अरे यो तेलले चाहिँ अब दिवाले चाहिँ रिफाइनले चाहिँ हुँदैन अरे, सरी है, यो कालो तेलले चाहिँ यहाँ हेर्नुहोस् अहिले यस्तो छ है, यो पानी हल्का मिसाएर तेलमा चाहिँ दिवाले चाहिँ जेन्डिस झार्ने गर्छ र जेन्डिस पनि एकदमै राम्रोसँग झार्छ दिवाले। दिवाले सुरु गरी यस्तो छ अहिले है। तपाईँहरूलाई देखाउँछु यहाँ जेन्डिस झार्दा यो तेल चाहिँ कस्तो हुन्छ भनेर हो। र हाम्रो दिवाले धेरैजनालाई जाति बनाइसक्नु भएको छ र अहिले दिवासँग जानकारी लिउँ कतिजना के जाति भएको छ, कतिजना के भएको छ है। र दिवाले त एकदमै राम्रोसँग झार्नुहुन्छ जेन्डिस। र आजले हाम्रो भाइको जेन्डिस चाहिँ 3 दिन पुरा भएको छ र अब नर्मल हुँदै जान्छ भनेको छ दिवाले। र 5 दिन चाहिँ दिवाले 5 दिन चाहिँ झार्नुपर्छ भनेको छ। कतिको 3 दिनमै ठिक हुन्छ र कसैको अलिक ज्यादा छ भने चाहिँ 5 दिन 7 दिन त्यस्तो झार्नुपर्छ अरे। अन्त हाम्रो भाइको चाहिँ 5 दिन झार्नुपर्ने रहेछ।
लु बिगल हेर, हेर झरिसकेपछि चाहिँ पानीको पानी हुँदैछ होइन। अस्ति पानी यस्तो थियो, यस्तो पानी थियो, थिएन हो, निकै झरिसक्यो।
थिएन थिएन थिएन।
खानेकुरा राम्रो बार्दै रहेछ, यसरी बार्नु ल, तिमीलाई चट्टै हुन्छ।
हजुर, यो चाहिँ हेर्नुहोस् अलिक जाति भएको रहेछ। हिजोसम्म चाहिँ अर्कै आइरहेको थियो कि थेक्रा थेक्रा आइरहेको थियो। आज चाहिँ पानी छुट्टिँदै गएपछि चाहिँ दिवाली भन्नुहुँदै थियो धेरै जाति भइसकेको छ र खानु पनि 2 दिन झार्नुपर्छ दिवा।
अब 2 दिन झार्दा हुन्छ।
यहाँ धेरै जाति भइसकेको छ।
पानी राम्रो बारेर यसरी बाऱ्यो भने चाहिँ मलाई झार्नेलाई पनि आउँछ होइन, राम्रो हुन्छ।
हजुर राम्रो हुन्छ। र दिवाजीलाई है फेरि पनि सेवा नि है। र दिवाले अब कसरी सिक्नुभयो होला र कतिजनालाई चाहिँ अब जाति बनाइसक्नु भएको छ दिवा?
भने यो त मन्त्र त मैले अब बाउबाजेकै रहेछ र बाउबाजेको अब बाउबाजेले धर्म गरिरहेको, मैले पनि धर्म हुन्छ भनेर सिकेँ। र अहिलेसम्म मैले 200-250 जनालाई चाहिँ जाति बनाएको छु। यहाँ ओकाइटी नेपालतिरकोहरूलाई पनि मैले धेरैलाई जाति बनाइसकेको छु। र मलाई पनि पहिला त विश्वास लाग्थेन, तर मन्त्रमा चाहिँ यति शक्ति हुँदो रहेछ भनेर चाहिँ अहिले चाहिँ मलाई पनि विश्वास लाग्छ। यहीँ नानी अस्ति बिचरा निकै साह्रै भइरहेको थियो, अहिले 3 दिन भयो आजले, 2 दिन झार्दै नै धेरै फ्रेस भएछ, उज्यालो अनुहार पनि भएछ, मलाई खुसी लाग्यो।
दिवालाई धेरै धेरै धन्यवाद है, आइदिनुहुन्छ है। र अब अरू होइन जेन्डिस लागेको है, नर्मल लागेको, त्यस्तो साह्रो भएको तपाईँलाई आयो भने चाहिँ कसरी चाहिँ कन्ट्याक्ट गर्नु होला त्यो?
ए होइन, अब मेरै नम्बर चाहिन्छ भन्ने पनि छैन, अब हाम्रो बिगल भाइलाई नै तपाईँहरूले उहाँको नम्बर तपाईँहरूसँग हुन्छ, उहाँसँगै यसो कन्ट्याक्ट गर्दा भइहाल्छ। र मेरोमा तपाईँहरू सबैलाई मेरो धर्म हो, एकदम welcome छ, आउनुहोस्, निस्फिक्री आउनुहोस्। म तपाईँहरूलाई कुनै पैसा रुपियाँ लिने त्यस्तो पैसा रुपियाँ लिएर गर्ने होइन, मलाई केही लाग्दैन, केही चाहिँदैन। मलाई यति हो, धर्म हो, मेरो धर्म हो। र मलाई अब यसो तपाईँहरूले भाइ दाजु काका बाजे भनेर एउटा इज्जत दिएर बोलिदिनुहोस्, मेरो लागि त्यही नै सबैभन्दा ठुलो कुरो मेरो लागि त्यही हो।
धन्यवाद।
हुन्छ।
र भाइलाई कस्तो अहिले फिल भइरहेको छ? अस्ति अर्कै थियो, अहिले अर्कै, फेस पनि अर्कै भइरहेको छ।
अनि त्यो फर्स्ट दिनको भन्दा चाहिँ अहिले निकै बेटर भइरहेको छ, निकै बेटर फिल भइरहेको छ। फर्स्ट दिनमा चाहिँ अब कस्तो भइरहेको थियो भने एकदमै साह्रो परिरहेको थियो, जेन्डिसले रहेछ, अब खानाहरू नरुच्ने, खाएकोहरू नअडिने जिउमा। अन्त यो झार्दै जाँदा चाहिँ एकदमै मलाई चाहिँ एकदमै अहिले चाहिँ कस्तो भइरहेको छ, एकदम बेटर फिल भइरहेको छ। मलाई चाहिँ विश्वास लाग्न थाल्यो कि अब एकदमै निन्द्राहरू पनि राम्रोसँगले आएको छ अहिले चाहिँ।
निन्द्राहरू।
अस्तितिर त निन्द्रा पनि लाग्थेन, जिउ भारी है, जिउहरू दुखेर।
अस्तितिर हजुर निन्द्राहरू लाग्थेन नि त, जिउहरू एकदम भारी हुने, अन्त पुरा जिउहरू एकदमै उयो हुने, तात्तिने, पसिनाहरू पुरा आउने। अहिले चाहिँ अन्त डे 3मा चाहिँ एकदमै राम्रो भइरहेको छ मलाई चाहिँ।
अब 2 दिन रहेछ, 2 दिनमा झन् राम्रो हुन्छ।
हजुर
ल धन्यवाद भाइलाई।
धन्यवाद दिवालाई चाहिँ एकदमै।